यहाँ फुल टाइम दिनुपर्छ। इलेक्टेड भएर आउनुभएको, हाम्रै लागि भनेर आउनुभएको, आफ्नो घर परिवार आफ्नो अर्को इन्स्टिट्युसनमा टाइम दिन भनेर आउनुभएको होइन। त्यो त्याग्न सक्नुपर्छ। अबको लाइसेन्स परीक्षामा 1,10,000 पढ्छौँ हामी। उहाँको लिडर बन्ने आफ्नो घर मात्रै सम्हालेर हुन्छ?
यहाँहरूले पनि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि नर्सिङ सङ्घ निर्णयकर्ता होइन, पहल गर्ने हो, हामीहरूले तपाईँहरूको आवाज लाने हो। अब कतिपय कुरामा चाहिँ यहाँले भने जस्तै अब नर्सिङ सङ्घको पदाधिकारीहरू, परिषदको पदाधिकारीहरू कोही चाहिँ नि अब जस्तो यहाँ भन्नुहुन्छ भनेदेखि यो पार्ट टाइम हो होइन, यहाँनिर चाहिँ भलन्टियर हो, कोही कसैले उ चाहिँ पाउँदैनन्। जस्तो अहिले जसको समय निस्किन्छ हामी समय निकालेर आउने हो। यसमा समय कस्तो आयो भन्दाखेरि कहिले चाहिँ नि अब गाडी नपाउने, अहिले लकडाउनको हिसाबले होइन आउन पनि नपाउने अवस्थाहरू रह्यो। र अहिले हामीले यसलाई अहिले यो जुन उसले लकडाउनले दिएकोमा चाहिँ जुमको कुराहरू आएको छ, हामीले जुमहरूबाट पनि प्रयास गर्दैछौँ। र अब अहिले पनि अब 5 दिन भन्नुभयो, मैले अझै पनि भन्छु 7 दिन दिनुहोस्, तपाईँहरूको समस्या हामी पुर्याउने कोसिस गर्छौँ।
के छ?
ढुक्क त छैनौँ है, तर अलिकति विश्वास चाहिँ दिलाउनु भएको छ। आशावादी हौँ, भर नपरौँ है, फेरि भर पर्ने चाहिँ बेहोरा चाहिँ छैन, आशावादी चाहिँ छौँ।
उहाँहरू अन्यायमा हुनुहुन्छ, उहाँहरू उत्पीडनमा हुनुहुन्छ, उहाँहरूको अधिकार, मानव अधिकार उहाँहरूको आफ्नो स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुहुन्छ। उहाँहरूले चाहेको आफ्नो अधिकारको खोजी गर्न न्यायको लडाइँ उहाँहरूले गर्न पाउनुहुन्छ र न्यायको लडाइँमा मैले पनि उहाँहरूलाई कुनै पनि सम्झौता नगर्नुहोस् नै भन्ने सल्लाह दिन्छु।
हजुर नमस्ते।
नमस्कार।
विशेष गरी उहाँहरूले योभन्दा अगाडि ज्ञापन पत्र पनि बुझाउनु भएको थियो, समस्या राख्नु भएको छ भन्नुभएको छ, तपाईँहरूले सुनवाई गर्नु भएन भन्ने गुनासो छ।
हजुर हजुर।
के छ उहाँहरूको समस्या किन सुनवाई गर्नु भएन?
त्यो भन्नु त स्वाभाविक हो होइन, उहाँहरूले बुझाउनु भएको पनि हो र हामीहरूले उहाँहरूलाई जुन बुझाउनु भएको ज्ञापन पत्रलाई सम्बन्धित ठाउँहरूमा कति 26 गते उहाँले छोड्नुभयो, 28 गते हामीहरूले पेस गरिसकेको अवस्था हो। र अब त्यसमा चाहिँ अब अहिले हामीहरूले तत्काल समाधान गर्ने के के कुराहरू चाहिँ हामीले मौखिक रूपमा फोन गरेर चाहिँ समाधान गरे हो। अब बाँकी कुरा चाहिँ अब मन्त्रालयहरूले गर्ने कुरामा उहाँहरूले पनि अब समय दिन चाहिँ नि अलि अभाव भएको अवस्थाले गर्दाखेरि हामीहरूले चाहिँ नि अहिले फलोअप गरेका छैनौँ। एक दुई दिनमै फलोअप गर्ने भनेर आज हामीले मिटिङ राखेका थियौँ, तर अब मिटिङ कन्डक्ट गर्न सकिएन। अब भोलिदेखि चाहिँ हामीहरू त्यो मिटिङ राखेर एक्जिक्युटिभको र सल्लाहकार सहितको मिटिङ राखेर अनि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरालाई चाहिँ हामी अब अहिले तत्काल सबै समाधान गर्ने अवस्था रहेन। तत्काल समाधान हुने र कुन कुन संस्थाहरूमा अथवा मन्त्रालयहरूमा कुन कुनमा पठाउनु पर्ने हो त्यो कुरालाई चाहिँ हामी बुदागत गरेर त्यसलाई चाहिँ नि पहल गर्छौँ हामीहरू। र यसको लागि चाहिँ मैले अब उहाँ म्याडमहरूलाई हप्ता दिनको समय दिनुहोस् भन्ने कुरा चाहिँ मैले अनुरोध गरेको छु। र यसमा अब जस्तो हामीले तत्काल गर्न सक्ने भनेको जागिरबाट निकालेकोहरूलाई थमौती गर्ने अवस्था रह्यो, त्यसपछि अर्को चाहिँ नि तलब नदिएको र कुन अवस्थामा दिन सकिने अवस्था रहन्छ त्यो चाहिँ अब समय लाग्छ होला, किनभने उहाँहरू प्राइभेट कलेजहरू हस्पिटलहरू धेरै बाहिर भ्याली बाहिर पनि हुनुहुन्छ, काठमाडौँमा सजिलो छ पुग्न पनि सकिन्छ भने बाहिर चाहिँ नि अब हामीहरूले हाम्रो सङ्घका शाखाहरू हुनुहुन्छ उहाँहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अलिकति समय लाग्ने भएको कारणले मैले उहाँहरूलाई अनुरोध गरेको छु कम्तीमा नि हप्ता दिनको समय दिनुहोस् र त्यसअनुसार चाहिँ नि समाधान हुन्छ हुँदैन तर पनि हामी समाधानको पहल गर्छौँ भन्ने छ त्यो एउटा। र अर्को चाहिँ
भनेपछि उहाँहरूको समस्याको समाधान एक हप्तापछि पुरा हुन्छ।
सबै हुँदैन, जो मुख्यतया हामीहरूले जस्तो अघि पनि भने पिपिईका कुरा भए अनि तलब जुन काटिएका कुराहरूको कुरा छ र जागिरबाट कोही निकालिएको छ भने उहाँहरूको चाहिँ नि अब तत्काल सम्बोधन गर्ने काम चाहिँ हामी गर्छौँ।
तर तपाईँहरू जस्तो यस्तो उच्च ओहदामा बसेको मान्छेले जुन जसरी उहाँले आफ्ना समस्याहरू राख्दाखेरि उहाँहरूको शैली भएन, अराजक भयो भनेर भन्नुभयो अरे नि त, के त्यो भन्न मिल्छ म्याम?
हजुर। त्यो त हामीहरूले यसको कुरामा भनेका होइन, फेसबुकमा लेखिएको कुराहरूको कुराहरू चाहिँ गरे हो। अब अलिअलि भन्न भइरी त जसको पनि हुन्छ, कुराकानी त हुन्छ होइन, कुराकानीको बिचमा कसैले चर्को स्वर हुन्छ, कसैको अब जति ठुलो बोले पनि चर्को हुँदैन, त्यो आफ्नो आफ्नो उसको बोली व्यवहारको कुरा रह्यो। हामीहरूले उहाँहरूलाई मौखिक रूपमा भनेका छैनौँ र त्यो खालि फेसबुकमा जुन अश्लील कुराहरू जो एक दुईजनाले लेख्नु भएको छ त्यो कुरालाई चाहिँ नि हाम्रो फेसबुक अलिकति अफिसियल कुरामा त्यस्तो नलेखौँ भनेर हामीले गराएको मात्रै हो, ध्यान आकर्षण गराएको मात्रै हो।
तपाईँहरू लामो समय बस्नुभयो, निर्णय के आयो? अब फेरि एक हप्ता भन्नुभएको छ, एक हप्तापछि फेरि उहाँहरू यहाँ दोहोऱ्याएर आउनुपर्ने परिस्थिति आउँछ कि आउँदैन?
हजुर, लामो समय। हजुर,
अलिकति बुँदागत भनिदिनु न।
अब यसमा यस्तो छ, जस्तो हामीहरूले अहिले मैले भन्नु खोजेको पिपिईको कुरा त्यही अघि पनि भनिसकेँ, जागिर जुन निकालिएको छ नि, करारको कुराहरू निकालिएको छ, करार थपका कुराहरू छन्, त्यो कुराहरूलाई हामीहरूले सम्बन्धित निकायसँग अलिकति कडा रूपमा प्रस्तुत हुने हो, सोध्ने हो, खोज्ने हो, होइन? ल यसलाई फिर्ता ल्याऊ भन्ने हो। त्यो उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, हामी चाहिँ गर भन्ने हो, होइन? उहाँहरूले गर्नु भएन भनेदेखि अब फेरि हामीले अर्को तरिकाले अब कसरी हुन्छ, हामी व्यक्ति नै त्यहाँ जानुपर्ने हो कि हाम्रो शाखालाई नटेर्ने हो कि, त्यो अवस्थाहरू पनि आउन सक्छ। त्यसकारण चाहिँ अब त्यो बेलामा हामीले अब अरूको सहयोग लिनुपर्ने अवस्था हुन्छ, सरकारको सहयोग लिनुपर्ने अवस्था हुन्छ। त्यो कुरालाई चाहिँ नि अब हामीले अहिले भन्नु खोजेको हो। र
हजुरहरू, मैले यसमा हजुरहरू रोक्न चाहेँ, हजुरहरू विशेष गरी उहाँहरूको समस्याका कुराहरू लगेर त्यहाँ जहाँ पुऱ्याउनु पर्ने ठाउँमा उहाँ गएर पुऱ्याउनु हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यो त एक पटक त हामीले पुऱ्याइसक्यौँ, चिठी दिएर लेखेर निवेदन लेखेर हामीले पुऱ्याइसकेका छौँ। अब भनेको हामी फलोअप गर्ने हो, हामीले पठाएको बुँदागत रूपमा, अस्ति चाहिँ समष्टिगतमा पठाइयो भने अब बुँदागत रूपमा जस्तो स्वास्थ्य मन्त्रालयमा कुन कुन बुँदा पर्यो, होइन, तत्काल समाधान गर्ने कुरा कुन कुन पर्यो, त्यसपछि शिक्षा मन्त्रालयको कुरा भयो, नर्सिङ परिषदको कुरा भयो, होइन, त्यो कुराहरूलाई चाहिँ हामीले बुँदागत रूपमा चाहिँ अब हामी डिटेलमा अहिले काम गरेर यो भित्रमा काम गरेर हामी त्यसलाई पुऱ्याउँछौँ। फिजिकली नै गएर अब चाहिँ अब अलिकति सहज भएको अवस्था पनि छ, खुलेको अवस्था पनि छ। अस्ति अस्तिको अवस्थामा जान सक्ने अवस्था थिएन भने समय लिएर हामी यो यो बुँदाहरू छ भनेर हामी बुँदागत रूपमा लगेर चाहिँ नि उहाँहरूलाई घचघचाउने काम गर्छौँ। तर यसमा कतिपय कुराहरू चाहिँ के छ भने पोलिसी बनाउनु पर्ने, फेर्न पर्ने कुराहरू छ, जस्तो उच्च शिक्षाको कुराहरू आयो, होइन, पिएचडीका कुराहरू पनि छन्, अनि त्यसपछि नर्स प्र्याक्टिसनर भन्ने जुन कुराहरू छ, होइन, त्यो कुराहरू भनेको अहिले तत्कालै हुँदैनन्।
हजुर,
त्यसकारण चाहिँ नि जस्तो यहाँहरूले लेख्नु भएको छ, होइन, मन्त्रालयमा आठौँ तहको खोल्नुपर्ने कुराहरू, यी कुराहरू भनेको चाहिँ नीतिगत रूपमै चेन्ज हुनुपर्ने भएकाले त्यसलाई समय लाग्छ र त्यसको लागि पनि हामी पहल चाहिँ गर्छौँ, समय लाग्छ भनेर छोड्ने कुरो रहेन, त्यसको लागि पनि हामी पहल चाहिँ गर्छौँ।
हजुरबाट हुने काम सम्पूर्ण गर्नुहुन्छ।
अब त्यो त हाम्रो सङ्घले गर्ने भनेको पहल मात्रै हो, निर्णय केही पनि छैन, होइन। त्यसकारण हामी पहल त सक्दो गर्छौँ। र अब हजुर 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 हुन्छ।
विशेष गरी मैले यहाँ नजिकै पीडित हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, तपाईँले उहाँहरूको कुरा पनि सुनिसक्नु भएको होला, जुन हिसाबले अगाडि आफ्नो समस्या राख्नु भएको थियो, के अभिव्यक्तिहरू पनि दिनुभएको थियो, के भन्नुहुन्छ उहाँको भनाइबाट के विश्वस्त हुनुहुन्छ, के छ?
मैले यो पेसामा काम गरेको पेसागत रूपमा स्टाफ, एज अ स्टाफ भएर नर्स, एज अ नर्स भएर काम गरेको 5 वर्ष भइसक्यो। र मैले नर्सिङप्रतिको विश्वास मेरो साथीभाइमा, मेरा वरिपरिका मेरा आदरणीय दिजूहरू यहीँ पेसाका, उहाँहरूले कहिले विश्वास जताएको मैले कहिले महसुस गर्न पाइनँ कि। त्यही भएर आजसम्म मैले यहाँको सदस्यता पनि लिएकी छैन। यो कुरा यथार्थ हो। उहाँहरूले सदस्यताको मूल्यहरू घटाउनु भयो, हामीलाई सहजीकरण वातावरण भयो भने हामी आजीवन उहाँहरूसँग सदा सर्वदा एउटा गुरु र चेलाको जस्तो एउटा संस्थागतमा उहाँहरू हाम्रो अभिभावक हो, उहाँहरूसँग हामी सधैँभरि सहमतमा अगाडि बढ्न पाऊँ भन्ने हाम्रो माग हो, होइन? पहिलो कुरा त। अर्को कुरा जस्तो उहाँले भन्नुभयो नि लेटरहरू उहाँले सम्बन्धित ठाउँहरूमा पठाउनु भयो भने त्यसको हामीलाई प्रतिलिपि ओफिसी त दिन मिल्छ होला, भोलितिर हामी लिन आउँछौँ म्याम, बिस्तारै हजुर नआत्तिकने।
अब यहाँ दर्ता नम्बरहरू छ कहिले
दर्ता नम्बरहरू दिस्यो, कहिले पठाउनु भयो के भयो त्यसको हामीलाई चाहियो म्याम, होइन?
हुन्छ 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 हुन्छ
अब हामी हजुरहरूले पनि हामी गलत छौँ कि खराब छ कि हाम्रा गलत कुराहरू छन् भने त्यसलाई बसेर हामी सबैजना मिलेर होइन त्यसलाई लड्ने हो म्याम।
ठिक छ,
एकदम पारदर्शी हुनु पऱ्यो कि कुराहरू हुन्छन् त्यहाँभित्र गुटनीति रणनीति त्यस्ता सम्पूर्ण रूपले नर्सलाई नै एकदम राम्रो हुने, नर्सको भविष्य राम्रो हुने, नर्सका लागि नीति नियमहरू एकदम एकदम बेस्ट हुने, होइन?
ठिक छ, ठिक त्यो छैन।
उनीहरूको अध्ययन अनुसारको उनीहरूको पोस्ट पोजिसन हुनु पऱ्यो। ब्याचलर अफ नर्सिङ गरेर बिएन गरेर उनीहरू 16,000मा काम गर्ने, त्यही हस्पिटलमा फ्लोरमा पस्नेहरूको 18,000 28,000सम्म स्यालेरी हुँदा कस्तो महसुस हुन्छ भन्ने कुरा हामीलाई पीडा थाहा छ म्याम, होइन?
त्यो त हो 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 हो।
हामी 10 धारा रोएर होइन अति नै आकुल व्याकुल भएर चित्कार छोड्दा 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 अब त हुँदैन, अब हामी कि त कहाँ जानुपर्ने, के गर्नुपर्ने, सरकारसँगै हामी जानुपर्ने हो भने हाम्रो अभिभावक कहाँ हुनुहुन्छ त भनेर खोज्यो, हजुरहरू हुनुहुन्छ, हामीले थाहा थियो हामीलाई, होइन?
हो हो, ठिक छ, ठिक छ।
त्यसपछि अब यहाँ नआइकन भएन, अब जसरी हुन्छ उहाँहरूले हाम्रो सुन्नुहुन्छ कि सुन्नुहुन्न कि कसरी सुन्नुहुन्छ, उहाँहरूलाई सुनाएर उहाँहरूसँग हामी साथमा सँगै तपाईँले जुन भन्नुभयो नि हजुरहरूले प्रोसेसिङ गर्ने हो, हजुरहरूले डिसिजन मेकिङ पावर हजुरसँग दिएको छैन भने ठिक छ म्याम, हजुर हामीलाई साथ दिनुहोस्, हामी हजुरलाई साथ दिन्छौँ, हजुरले के के क्रियाकलाप गर्नुहुन्छ हामीलाई स्पष्ट रूपमा पारदर्शी रूपमा दिनुहोस्, हामी आज म अलिकति एकदमै पीडित भएर आएँ होइन, अब मलाई एकदम टेन्सनै छ क्या म्याम, हुन्छ नि मलाई कस्तो छ नि दिनदिनै मैले तपाईँलाई पछि बताउँछु, म स्पष्ट रूपमा सामाजिक सञ्जालमै बताइदिन्छु होइन।
हो हो हो, छैन छैन। ठिक छ।
किन भन्दा यो मेरो व्यक्तिगत समस्याले पीडित भएको पनि होइन, मेरो आफ्नो व्यक्तिगत सँगसँगै मेरा सम्पूर्ण साथीभाइ इष्टमित्र सबैजना यो पेसामा मेरो वरिपरि भएका सम्पूर्ण व्यक्तिहरू माथि आफूभन्दा अलि माथि अलि माथि अलि माथि थिचिने र पिसिने प्रक्रियाले एकअर्कालाई घेक्रो अठाएर काम लगाइराखेको छ कि। यस्तो देख्दाखेरि यो नर्सिङ पेसामा म कसरी लागेँ, कसरी आएँ, मैले कस्तो पेसा चुन्न पुगेँ भन्ने एउटा पीडा फिल हुन्छ नि त म्याम, हो कि नै?
त्यो पीडा उहाँहरूसँग पछि बसेर साट्नु होला।
हजुर, अनि त्यही भएर म तपाईँलाई के भन्छु, तपाईँले अब गर्ने क्रियाकलापलाई पारदर्शी राख्नुहोस्।
तर तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न हजुरको टिम?
म आफ्नो अभिभावकसँग असन्तुष्ट तब हुन्छु जब उहाँहरूले हामीलाई एकदमै कस्तो भन्दा हाम्रो प्रतिको जिम्मेदारीहरूलाई एकदमै अनदेखा गरेर बसिदिनुहुन्छ होइन, त्यही भएर हो त भनेको थिएँ मैले।
तर हिजोको दिनमा त सुतेर बस्नु भएको छ भन्ने अभिव्यक्ति थियो नि त।
अभियसली मैले मात्रै भनेको छैन, कैयौँले भन्नुभएको छ यहाँ। तपाईँले यो कुरालाई मैले सञ्जालमा राखेर समाज आजसम्म मैले मेरो आफ्नो पर्सनल उसमा राखेको छैन कि यो इस्युलाई, किनभने म पहिला म्यामहरूसँग कुरा गर्नु पऱ्यो नि त, अनि बल्ल राख्छु। मेरो पनि आफ्नो यति धेरै मान्छेहरू हुनुहुन्छ, यति धेरै म सामाजिक सेवा गरेको मान्छे हो, समाजमा मैले कैयौँ समाज सेवा गरेको छु होइन। एउटा स्वतन्त्र मानव समाज, मानव मान्छे मात्र भएर कुनै पार्टीगत रूपमा होइन, फेरि आजसम्म मेरो कुनै पार्टीगत रूपमा केही छैन। हेर्नुहोस्, म स्वतन्त्र नर्स हो र कस्तो भन्दा म्याम त्यो हिसाबले पनि मैले एउटा कुरा त्यहाँ राखेँ भने त्यो कुरा देश विदेशसम्म पुग्छ कि एकछिनमा पुग्छ कि म्याम।
ठिकै छ।
तर मैले आजसम्म राखेको छैन, किन त म पहिला मेरो अभिभावकसँग बस्छु, म रुन्छु, कराउँछु, चिच्याउँछु होइन, म उहाँहरूलाई भन्छु मेरो समस्या यो छ, यस्ता यस्ता छन्, र उहाँहरूले सुनेर बुझ्नुहुन्छ, ढिलै बुझ्नु होला तर बुझ्नुहुन्छ र उहाँहरूसँग काँधमा काँध मिलाएर होइन, उहाँहरूसँग सल्लाह सुझाव लिएर र भविष्यमा फेरि यस्ता किसिमका यस्तो पीडित माहौल नबनोस् हुन्छ नि, एउटा गर्व गरेर हामी यो पेसामा आउन पाइयोस् भन्ने किसिमको पोलिसी तयार गरौँ।
सञ्जाल
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वस्त छैन हेर्नुहोस्, म विश्वस्त छैन, म हेर्नुहोस् कसरी म आशावादी चाहिँ छु, म पोजिटिभ छु उहाँहरूप्रति, किनभने मेरो अभिभावक हो।
आशावादी
मैले उहाँहरूको नसुनिकन म अगाडि बढ्न त म अलिकति सोच्नु पऱ्यो नि त, उहाँहरूलाई नै साथमा लिएर
मैले यतातर्फ जोड्न चाहेँ, उहाँलाई जोड्न चाहेँ। के छ उहाँको जुन म्यामको कुरा जुन भनाइ छ, जुन उहाँले कुरा आफ्नो विश्वस्त पार्नु भएको छ, हजुरहरू के ढुक्क हुनुहुन्छ? के छ?
ढुक्क त छैनौँ है, तर अलिकति विश्वास चाहिँ दिलाउनु भएको छ।
अलिकति मनमा आशा जागेको छ।
मेरो तर्फबाट 7 दिन चाहिँ धेरै भयो, किनकि म्यामहरूले अलरेडी पठाइसक्नु भएको छ नि त। म्यामहरूले त मन्त्रालयतिर पेपर हाम्रो
त्यो उयसमा उतिर होइन नि त, प्राइभेट हस्पिटल कलेजतिर होइन, मन्त्रालयहरूमा मात्रै भएको, त्यस कारण भन्दा किन।
त्यही भएर 7 दिन चाहिँ मेरो हिसाबमा धेरै नै हो कि टाइम जस्तो पनि फिल भइरहेछ होइन। आशावादी हौँ, भर नपरौँ है, फेरि भर पर्ने चाहिँ बेहोरा चाहिँ छैन, आशावादी चाहिँ छौँ।
किन त्यसको विकल्प पनि होला नि त भोलिको दिन।
विकल्प त यहीँ आउने, फेरि 5 दिनपछि यहीँ आउने हो, रेगुलर फलोअप गर्ने हो हामी, रेगुलर।
म पनि एभ्री डे आउँछु, एभ्री डे एनी how आउँछु म।
अब यहाँको मेम्बरहरूले के भन्नुहुन्छ, सबै कुरा तपाईँहरूलाई देखाउन जरुरी छैन भन्नुहुन्छ।
त्यो त उहाँहरूले तपाईँको कुरा जब सुनिएन तब त्यसपछि गर्नु होला है। उहाँहरूले के आश्वस्त दिइसक्नु भएको छ, यो कुरा सुनिरहँदाखेरि के लाग्छ म्याम हजुरलाई?
अब असन्तुष्टि धेरै छ होइन। यो अहिलेको सिचुएसनलाई अझ यसलाई चाहिँ नि के एक्जेजरेट गर्यो भन्छ नि त, यसलाई थप्यो होइन, यसलाई जुन उहाँहरूको पीडाहरू त्यसलाई चाहिँ अझ उजागर गरेर आयो, त्यो कुरा चाहिँ हो।
जुन मैले यसैमा थप्न चाहेँ,
समयले पनि त्यो देखायो। र नर्सहरूको समस्या अहिले मात्रै होइन, अब अहिले चाहिँ नि यो यङ जेनेरेसन आएर चाहिँ नि होइन उजागर भएको हो, समस्या पहिलादेखि नै हो।
धेरै वर्षदेखि सहँदै आएका छौँ हामीहरू यो पेसामा।
हो हो हो।
मैले अब यतातिर अभियन्ता पनि हुनुहुन्छ, नर्सिङ काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, सदस्य, के भन्नुहुन्छ हजुरले जुन पहल चाल दिनुभएको छ उहाँहरूको लागि एउटा अग्रिम भूमिका खेल्नु भएको छ, तपाईँको के छ भनाइ?
सदस्य। हजुर, धन्यवाद, नमस्कार। म जिता बराल। अहिले म यो प्रेस मिटमा एउटा हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियान स्वास्थ्य विभागको तर्फबाट म प्रतिनिधित्व गर्दैछु। यद्यपि म पहिला नर्स हो, यो संस्थाको पनि म आजीवन सदस्य हो र भर्खरै गएको निर्वाचनबाट नेपाल नर्सिङ परिषदमा यही संस्थामा भएका मताधिकार प्राप्त नर्सहरूले भोट दिएर विश्वासको मत दिएर जितेको निर्वाचित सदस्य नेपाल नर्सिङ परिषदको सदस्य पनि हो। मेरो धेरै जिम्मेदारी छ।
जुन आज निर्णय भएको छ, जुन कुराहरू आश्वासन दिनुभएको छ, तपाईँहरूको भनाइ के छ यसमा?
हजुर, हामी करिब करिब 3 घन्टा जति यो सहजीकरणमा बस्यौँ। उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ म्याडम, यो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ। हामीले धेरै सहजीकरण गरिसकेपछि एटलिस्ट हाम्रो कमिटमेन्ट एउटा प्रतिबद्धता आयो। यसमा म अत्यन्तै सकारात्मक छु, व्यक्तिगत रूपमा म अत्यन्तै सकारात्मक छु।
भोलिको दिन यो समस्याको समाधान भएन भने त्यसपछि विकल्प के खोज्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरूलाई?
त्यसको विकल्प फेरि म्याडमहरूले नै व्यक्त गर्नुहुन्छ। हामीले यो सक्यौँ, यो सङ्घको एउटा जिम्मेवारीभित्र गर्नुपर्ने कामहरू त उहाँहरूले पक्कै गर्नुहुन्छ। एक हप्ता भनेको धेरै ठुलो समय हो, म एकदम विश्वस्त छु उहाँहरूले गर्नै पर्छ, नगर्नुको अरू विकल्पै छैन।
र जुन अरू संस्थाहरूमा एउटा यो संस्थाले दबाब उत्पन्न गर्नुपर्छ, त्यो चाहिँ यो समूहलाई नै लिएर सदुपयोग गरेर हामी अभियान पनि सँगसँगै उहाँहरूसँग जान सक्छौँ, अथवा हाम्रो अभियानको भोलि स्वास्थ्य मन्त्रालय जाने कार्यक्रम तय भइसकेको छ। हामी भोलि 10 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उहाँहरूले दिनुभएको ज्ञापन पत्र, त्यो हामी समग्र नेपालमा भएका 1 लाख नर्सहरूको हो, यो समस्या लिएर हामी स्वास्थ्य मन्त्रालय पनि जाँदैछौँ। म्याडमहरूले पनि यसलाई फलोअप गर्नुहुन्छ र नभएको खण्डमा फेरि उहाँहरूको अधिकार हो, उहाँहरू अन्यायमा हुनुहुन्छ, उहाँहरू उत्पीडनमा हुनुहुन्छ, उहाँहरूको अधिकार, मानव अधिकार उहाँहरूको आफ्नो स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुहुन्छ। उहाँहरूले चाहेको आफ्नो अधिकारको खोजी गर्न, न्यायको लडाइँ उहाँहरूले गर्न पाउनुहुन्छ र न्यायको लडाइँमा मैले पनि उहाँहरूलाई कुनै पनि सम्झौता नगर्नुहोस् नै भन्ने सल्लाह दिन्छु। न्याय सजिलो छैन र न्याय पाउनै पर्छ नर्सले, अब राज्यबाट पाउनुपर्छ, यो संस्थाबाट पाउनुपर्छ, म प्रतिनिधि रहेको नेपाल नर्सिङ परिषदबाट पनि उहाँहरूले न्याय पाउनुपर्छ। र म हाम्रो अध्यक्षज्यू, हाम्रो यहाँ सम्पूर्ण नेपाल नर्सिङ सङ्घको पदाधिकारीज्यूहरूलाई म एकदमै हार्दिक अनुरोध चाहिँ के गर्छु भने, यो सङ्घले नेतृत्व गरेर, अगुवाई गरेर एक हप्ताभित्र नै म सहित नेपाल नर्सिङ परिषद सामाजिक तथा सुरक्षा नर्सिङ महाशाखाको एउटा नर्सिङ प्रतिनिधि र नेपाल नर्सिङ सङ्घको एक्जिक्युटिभ सम्भव भएसम्म अधिकतम प्रतिनिधिसहित सामूहिक छलफल गरौँ। उहाँहरूको मागपत्र 68 बुँदा माग सायद यो 60 वर्षको इतिहासमा हामीले पनि तय गरेका थिएनौँ। एकछिन हेर्दा म पनि तिर्मिराएँ, ओहो मैले पनि नदेखेका मागहरू आएका छन्। म उहाँहरू युवा नर्सहरूलाई एकदम सम्मान गर्छु, एकदमै सम्मान गर्छु। मैले उहाँहरूलाई पर्सनली सोधेँ कसरी तयार गर्नुभयो, उहाँहरूले भन्नुभयो 6 महिना लगाएर सामाजिक सञ्जालबाट विज्ञहरूसँग हामी छलफल गरेर तयार गरौँ। यो गर्नुपर्ने काम चाहिँ यो संस्थाकै थियो, त्यसकारण यो संस्थाकै काम उहाँहरूले गर्नुभएको छ। नेपाल नर्सिङ सङ्घकै काम यहाँको पदाधिकारीले गरिदिनु भएन, उहाँहरूको भनाइ है, पदाधिकारीले गरिदिनु भएन भने तपाईँहरू नेता बन्नुभयो, नेताले काम गर्छ, पदाधिकारी पदमै बस्ने हो कि। त्यसकारण काम गर्नुभएको छ युवा बहिनीहरू, म सम्मान गर्छु, तपाईँहरू नेता हो, काम गर्नुहोस्। पदाधिकारीहरू पदमा बस्नुहुन्छ, उहाँहरूलाई अगुवाई गरेर लिएर जानुहोस्। कहाँ जानुपर्छ? प्राइभेट हस्पिटल जानुपर्छ, नाम सँगै लिएर जानुहोस् एक्जिक्युटिभ लिएर। अब हेम्स हस्पिटल जानुहुन्छ नि, नेपाल नर्सिङ सङ्घको म्याडमलाई, उहाँ म्याडमहरूलाई औँलामा समाएर लिएर हिँड्नुहोस्। मलाई पनि फोन गर्नुहोस्, म आउँछु। यद्यपि परिषदको यो काम होइन, हक हित सुरक्षा नर्सको लागि लड्ने भनेको यही संस्था हो। तर परिषदमा बसिरहँदा म यो संस्थाको आजीवन सदस्य हो, व्यक्तिगत रूपमा म तपाईँहरूको साथमा छु, थिएँ, हमेसा रहन्छु। धन्यवाद।
मैले यता जोड्न चाहेँ, हजुरको के छ भनाइ?
नमस्ते, म ज्योति राणाभाट। म चाहिँ भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपालीको नर्सिङ विभागको चाहिँ म संयोजक हो। हामीले चाहिँ यो 68 बुँदे ज्ञापन पत्र चाहिँ तयार गर्नलाई धेरै समय खर्च गऱ्यौँ। हामीले सकेको बल प्रयोग गरेर बल लगायौँ होइन, हामीले आफ्नो बुद्धि विवेक प्रयोग गऱ्यौँ। सामाजिक सञ्जाललाई हामीले म्याक्सिमम् प्रयोग गरेका छौँ। यसमा सम्पूर्ण नर्सहरूको इफोर्ट छ यो ज्ञापन पत्रमा। तर हामीले ज्ञापन पत्र तयार गरिसकेपछि नानमा ल्याएर बुझाउँदाखेरि एकदमै त्यसको चाहिँ के भन्ने त्यसलाई शब्द नै छैन, यति निम्न स्तरको रेस्पोन्स पायौँ होइन। त्यसप्रति हामी एकदमै दुखित छौँ कि त्यसलाई एक्सप्रेस गर्ने कुनै कसरी एक्सप्रेस गर्ने त्यो हामीसँग कुनै शब्द नै छैन। त्यो भएको भएर हामी चाहिँ पटक पटक ध्यान आकर्षण गर्न हामी आएको छौँ। फोन गरेर हामीले टाइम मागेका थियौँ, उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स नै गर्नु भएन भने त यो के पनि होइन, कागजको पाना हो। यो घोषणापत्रमा त, यो ज्ञापन पत्र त हाम्रो घोषणापत्रमा
भनेको छैन हौ त्यसो त।
त्यसपछि अनि के भन्छ
भन्नुभएको छ, प्रमाण दिउँला म्याम, ठिक छ।
कसले होइन,
यस्तो
यो
ठिक छ, ठिक छ म्याम।
होइन होइन, मेसेज जाँदा फ्याक्ट मेसेज जानुपर्छ है, फ्याक्ट मेसेज जानुपर्छ जाँदाखेरि फ्याक्ट मेसेज, यो मिडियाले बोल्ने हो, त्यही कारणले गर्दा फ्याक्ट मेसेज जाओस् प्लिज है, फ्याक्ट एक्ज्याक्टली
अनि उहाँले चाहिँ एउटा कागजको पत्रको कागजको पानाको रूपमा मात्रै लिनुभएको छ उहाँले होइन। त्यो भएको भएर उहाँलाई ल्याएर दियौँ। हाम्रो घोषणापत्रमा भएकै कुरा हो,
म्याम बोल्न दिनुहोस् न,
मेसेज जाओस्,
हाम्रो घोषणापत्रमा भएकै कुरा हो।
बोल्न दिनुहोस् न।
के नयाँ छ यसमा?
होइन होइन, एक्ज्याक्ट मेसेज जानुपर्छ।
हामीले गरिराखेको काम हो ज्योति म्याडम, हामीले गरिराखेको काम हो, के नयाँ छ?
यसमा
हाम्रो इफोर्ट हेर्नुहोस् त कसरी सम्मान गरियो त्यसलाई। हामीले 6 महिना 7 महिना लगाएर सामाजिक सञ्जालमा 1000 5000 6000 नर्सको ग्रुप बनाएर एउटा एउटा मेसेन्जर ग्रुपमा फरवर्ड गरेर फिडब्याक लिएर एड गरेर एडिट गरेर यति इफोर्ट लगाएर यो नानले गर्नुपर्ने काम हामीले गरेर म्याम अब त नर्सिङ पेसालाई सम्मानित बनाउनु पर्छ, स्ट्यान्डर्ड बनाउनु पर्छ, अन्तर्राष्ट्रिय स्तरमा ज्ञापन पत्र लिएर आएको, यत्तिकै लिएर आएको होइनौँ नि म्याम, यो हामीले देखेको यो त प्रतिनिधि हो म्याम सर।
आजको जुन निर्णय छ, आजको कुराबाट के सन्तुष्टि हुनुहुन्छ, के छ उहाँहरूले के पाउनुहुन्छ, हजुरको अभियानले के छ यसमा भनाइ?
त्यो भएको भएर हामीलाई जस्तो रेस्पोन्स गरे हामी एकदम दुखी भयौँ। हामी आज पनि आयौँ, छलफल गऱ्यौँ, अलिकति वातावरण सहज भएन।
तर आज त आश्वासन दिनुभएको छ नि त हजुरहरूलाई,
उहाँले आश्वासन दिनुभएको छ, आशावादी छौँ तर एकदम निम्न आशा छ हामीलाई।
सधैँ नै दिएछौँ हामीले, कहिले पनि उहाँहरूलाई उ गरेका छैनौँ है। यो कुरा चाहिँ मेसेज नजाओस् है, रङ मेसेज।
आशावादी छौँ तर आशावादी छौँ, विश्वस्त छैनौँ।
किन हुनुहुन्न विश्वस्त?
60 वर्ष हेऱ्यौँ नर्सिङ इतिहासमा, 60 वर्ष हाम्रो म्याडमहरूदेखि हामीले हेरेका छौँ, म्याडमहरूले जति दुःख भोग्नु भएको छ त्योभन्दा गैर गुज्रेको दुःख अब हामीले पाउनेवालामा छौँ। 1 लाख नर्स पुगिसके, व्यवस्थापन छैन, व्यवस्थापन छैन, राम्रो व्यवस्थापन छैन।
त्यसपछि विकल्प खोज्नु होला नि त हजुरहरूको, त्यसपछि विकल्प होला नि त।
काउन्सिलको पदाधिकारी नानको फेरि पदाधिकारी अर्कोचोटि, नानको पूर्व पदाधिकारी काउन्सिलको अहिलेको पदाधिकारी, काउन्सिलको अहिलेको पदाधिकारी, नानको पूर्व पदाधिकारी, यहाँ त एक्सचेन्ज मात्रै भइरहेको छ, काम कहाँ छ? उहाँले काम गर्नु भएको छ भन्नुहुन्छ तर मसँग आइपुगेन, उहाँले पनि भन्नुभयो मसँग आइपुगेन।
काम गर्नु भएको छैन भने अबको आगामी तपाईँहरू कसरी दबाब दिनुहुन्छ, के गर्नुहुन्छ त त्यसपछि?
अब हामी जस्तो सुकै कदम पनि चाल्न तयार छौँ। उहाँले समय माग्नु भएको छ, हामी दिन्छौँ। उहाँले एक हप्ता भन्नुभएको छ तर हामी 5 दिन मात्रै दिन्छौँ, 5 दिन मात्रै दिन्छौँ।
किन 5 दिन?
इनफ छ, काम गर्नको लागि आएको हो यहाँ, फुल टाइम दिनुपर्छ। इलेक्टेड भएर आउनुभएको, हाम्रै लागि भनेर आउनुभएको, आफ्नो घर परिवार आफ्नो अर्को इन्स्टिट्युसनमा टाइम दिन भनेर आउनुभएको होइन। त्यो त्याग्न सक्नुपर्छ। अबको लाइसेन्स परीक्षामा 1,10,000 पढ्छौँ हामी। उहाँको लिडर बन्ने आफ्नो घर मात्रै सम्हालेर हुन्छ? हामीलाई सम्हाल्नुहोस् न, हाम्रो भविष्य हेर्नुहोस् न कहाँ छ।
हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। फेरि पीडा बोलेको छ, के भन्नुहुन्छ हजुरको भनाइ?
हजुर, यो जुन उहाँहरूले जुन 6 महिना लगाएर ल्याउनु भयो नर्सिङको समस्या भन्नुभयो, त्यसको लागि हामीहरूले पनि देखिराखेकै समस्या हो। उहाँहरूले बुदागत गरेर ल्याउनु भयो, त्यसको लागि धन्यवाद। र अब हामीहरूले यहाँहरूले पनि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि नर्सिङ सङ्घ निर्णयकर्ता होइन, पहल गर्ने हो। हामीहरूले तपाईँहरूको आवाज लाने हो। तपाईँहरूको आवाज भनेको हाम्रो नर्सिङ सबैजनाको लाख भन्नुभएको छ, अहिले 95,000 समथिङ छ। अनि त्यसपछि अब जाँच भयो भनेदेखि लाख नाग्छ होइन। त्यो भएको हुनाले चाहिँ नि तपाईँहरूले जुन आवाज ल्याउनु भएको छ त्यो सम्पूर्ण आवाज हो। अब कतिपय कुरामा चाहिँ यहाँले भने जस्तै अब नर्सिङ सङ्घको पदाधिकारीहरू, परिषदको पदाधिकारीहरू कोही चाहिँ नि अब जस्तो यहाँ भन्नुहुन्छ भनेदेखि यो पार्ट टाइम हो होइन, यहाँनिर चाहिँ भलन्टियर हो, कोही कसैले उ चाहिँ पाउँदैनन्। जस्तो अहिले जसको समय निस्किन्छ हामी समय निकालेर आउने हो। यसमा समय कस्तो आयो भन्दाखेरि कहिले चाहिँ नि अब गाडी नपाउने, अहिले लकडाउनको हिसाबले होइन आउन पनि नपाउने अवस्थाहरू रह्यो। र अहिले हामीले यसलाई अहिले यो जुन उसले लकडाउनले दिएकोमा चाहिँ जुमको कुराहरू आएको छ, हामीले जुमहरूबाट पनि प्रयास गर्दैछौँ। र अब अहिले पनि अब 5 दिन भन्नुभयो, मैले अझै पनि भन्छु 7 दिन दिनुहोस्, तपाईँहरूको समस्या हामी पुर्याउने कोसिस गर्छौँ र गर्छौँ। र अब नानले नसक्ने कुरामा फेरि अहिले पनि म भन्छु तपाईँहरूलाई गुमराहमा राखेर गर्छु गर्छु भनेर अनावश्यक तपाईँहरूलाई सपना देखाइँदैन। 7 दिनभित्रमा हामीले गर्न सक्नेहरू बुँदागत रूपमा तपाईँहरूलाई दिन्छौँ हामीहरू, र त्यो कुराको चाहिँ नि यहाँहरूले जानकारी पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
यस्तो गर्न सक्ने भयो अनि गरिसकेपछि त्यो रिजल्ट पनि चाहिन्छ हामीलाई, त्यो
हामी
त्यो त चाहियो, त्यो त आउँछ, त्यो आयो।
पनि बुँदागत रूपमा चाहिन्छ है, त्यो चाहिँ चाहिन्छ।
हस्,
म अलिकति भन्न चाहन्छु होइन, उहाँलाई हामीले समय एक हप्ताको दिएका छौँ होइन। यो भनेको हामी नीतिगत रूपमा कमजोर छौँ, यो नर्सिङ पेसा हामी नीतिगत रूपमा कमजोर छ, यसलाई बलियो बनाउनको लागि हामीले एउटा बल मात्रै दिने हो। नर्सिङ सङ्घ भनेको सरकार होइन, हामीले नै बुझेका छौँ, तर यो भनेको फेरि हाम्रो लागि सब कुरा हो। यसले पहल गर्नु पर्यो सही ठाउँमा सही तरिकाले, त्यसको लागि हामी कुर्छौँ। त्यसमा हामीले नै नर्सिङ सङ्घले गरिदिने भने हामी त्यहाँ हामी क्लियर छौँ, हामीलाई थाहा छ कसले गर्नुपर्छ। तर
नगरेपछि पछि विकल्प खोज्नु होला।
नर्सिङ सङ्घसँगै जानुपर्छ, नर्सिङ सङ्घ बल हो क्या यो।
तर अलिकति
हस्, यहाँलाई धन्यवाद।
अर्को कुरा छ, अब हामीले 5 दिनको जुन म्याद दिएको
हुन्छ।
हामीले पनि बोल्न पाइन्छ।
छ नि त्यसमा पत्र पठाउने मात्रै होइन, त्यसमा के हुनुपर्छ भने हरेक अस्पतालबाट नर्स निकालिएका छन् नि, त्यसको कारण म ल्याउँछु म्याम, लिस्ट सबै ल्याउँछु, त्यसको निकालिएका नर्सलाई पुनर्बहाली गर्नुपर्छ। जबरजस्ती निकालिएका छन्, कन्ट्र्याक्ट पनि नथपिकन, यो सरकारले कन्ट्र्याक्ट थप्नुपर्छ भन्दा पनि नथपिकन निकालिएका छन्। र कुनै सामाजिक सञ्जालमा सक्रिय रूपमा आफ्नो आवाज उठाएको आधारमा मात्रै नर्सहरू टर्मिनेट भएका छन्। जबरजस्ती इमर्जेन्सी रिजाइनेसन लेटर लेख्न लगाइएको छ। त्यो कुराको नि पूर्ण छानबिन भएर त्यो नर्सले न्याय पाउनुपर्छ, कुनै प्रकारको तनाव र दबाब हुनु हुँदैन। म एक एक इक्जाम्पल दिन्छु, एउटा इक्जाम्पल दिन्छु।
चितवन मेडिकल कलेज हाम्रो वरिष्ठ उपाध्यक्ष रमेश सुब्बा सर त्यहाँ हुनुहुन्छ, उहाँ यो विषयमा कसरी अन्जान रहन सक्नुहुन्छ? सबै कुरा लेखेर दिनुपर्ने हो भने, निवेदनै दिनुपर्ने हो भने यो अदालत होइन, नर्सको आवाज उठाउने हो। त्यो हस्पिटलमा नर्सहरू अहिले टर्मिनेट हुने चरणमा छन्, एक दुईजना निकालिसकेका छन् र अब दुई तिनजनाको नाम आइसक्यो, यो निक्लिँदैछ भनेर। त्यसकारण त्यहाँ के भइराखेको छ त्यो कुराको छानबिन भएर नर्सले त्यहाँ टर्चर हुनु हुँदैन, मानसिक यातना भएको छ, त्यहाँनिर पीडा भएको छ, उच्च कार्यभार भएको छ, एकदमै टर्चरको इन्भाइरोमेन्ट छ। सिएमसीको कुरा यहाँ सबै थाहा छ, यहाँ भन्यो भने लामो हुन्छ। त्यो सिएमसीको पीडा होस् यहाँनिर।
तपाईँहरूको समस्याको बारेमा केही समस्या राखिसक्नु भएको छ, यदि थप कुराहरू हामी अर्को संवादमा गरौँला। आजको लागि हजुरलाई समय दिनु धन्यवाद हजुर सम्पूर्णलाई।